यतातिर हाम्रोतिर त्यो कस्तो मुलाको त्यो काटेर सुकाउँछ नि, त्यो एउटा सुक्टी नै हो कि होइन, मुलाको सुक्टी हो यो। यो हाम्रो हजुरआमा हो होइन, बुझ्नु हुँदैन क्या उहाँहरू। अब तराईमा बसेपछि भोजपुरी नै बोल्नुहुन्छ कि। अनि हामी चाहिँ आएर टोयलेट सलेट गऱ्यो, त्यो बालै हुँदैन नि होइन, कसैले हेरोस् नहेरोस् त्यो केही मतलबै हुँदैन हुन्छ नि मान्छेहरूले। त्यो अरू अरू मान्छे पनि आएर ट्याक्क पड्काएर गइहाल्छ कि, यसबाटै दाल पिन्छ क्या। अब हो कि होइन मलाई पनि कन्फ्युज लाग्यो। यसकै दाल हुन्छ होला है, हुन्छ है, यसकै दाल हुन्छ यो मन्सुलीको। Welcome back to my YouTube यानि कि सबजनालाई welcome छ आजको मेरो न्यू भिडियोमा। सो अहिले चाहिँ म चाहिँ भर्खर उठेको हुन्छ नि, म चाहिँ यहीँ सुतेको थिएँ क्या हिजो होइन। लामखुट्टेले यस्तो बवाल टोकिरहेको थियो नि, अब त्यो कुरै छोडिदिनु क्या हुन्छ नि। पनि यस्तो लट्ठे भयो होला है, फेरि कसै कसैले त गाँजा खायो होला, त्यस्तो केही होइन है, त्यस्तो केही नसोच्नु होइन। म त के भन्छ रातभरि त्यो सुत्नै नपाएको हुन्छ नि, टक्क एकछिन सुत्छु, अब यता लामखुट्टे हानेको छ, यता हानेको छु, यता हानेको छु, 2-3 बजी त छतमा गएर सुतेको क्या हुन्छ नि। अब छतमा पनि आधी एक घन्टा सुतेको, त्यहाँ पनि बवाल लामखुट्टे, अनि फेरि यहीँ आएर सुतेको, अब त्यहाँ पनि बवाल लामखुट्टे। अब ए लामखुट्टे त्यो प्रवाह नगरिकन म त सुतिदिएको के, 3-4 बजी सुतेको। अनि त्यही हो, चाँडै नै उठेँ 7-8 बजे, अनि उठेर टक्क फ्रेस भएँ, अनि ब्रस अहिले चाहिँ भइरहेछ। आजको एकदम बवाल ब्लग हुन्छ। अब के ब्लग हुन्छ भने के चाहिँ खास छ भने होइन, म चाहिँ आज चाहिँ गाउँको ब्लग गर्नेछु होइन। यही हो हाम्रो रुम होइन, यस्तो छ क्या। प्लस त सब गरेको छ, तर के भन्छ पेन्ट सेन्ट त्यो केही गरेको छैन। भर्खर भन्नाले नि त्यही 7-8 वर्ष त भइसक्यो होला होइन यो घर बनाएको। है हाम्रो चाहिँ यता एउटा यो रुम भयो होइन, अनि अरू अरू पनि छन् त्यो अङ्कलको, आन्टीको, भाउजूको, दाईको, मम्मीको, बुवाको। मेरो रुम छुट्टै छ, तर चाहिँ मैले रुम चाहिँ सिलेक्ट गरेको छैन होइन। अब यहाँ चाहिँ गाउँतिर चाहिँ बस्दिनँ म धेरै जस्तो होइन, त्यो भएर चाहिँ म चाहिँ रुमै सिलेक्ट गरेको छैन कि। अब गोर्खाबाट आयो, अब जुन रुममा पनि बस्दिँदा भइहाल्छ होइन, सबै खाली नै हुन्छ प्रायः जसो। अनि त्यही हो, हल्का चाहिँ क्लिप हेराइदिउँ होइन तपाईँले। हाम्रो चाहिँ गाउँको भ्युज यस्तो छ, यस्तो छ हाम्रो चाहिँ गाउँ चाहिँ। हल्का मात्रै हेराइदिएको, पछितिर यसो। त्यही हो गाइस, म चाहिँ के भन्छ खानसान खाएर एकछिन पल्टेको थिएँ होइन यहाँ, किनकि म चाहिँ हिजो सुत्नै पाइनँ कि हुन्छ नि, अलि राम्रोसँग म चाहिँ हिजो सुत्नु नपाएर म चाहिँ दिउँसो एकछिन पल्टिदिएको। हेर्न सक्नुहुन्छ त्यो भ्युजहरू हल्का हुन्छ नि, यस्तो छ क्या। बाहिर चाहिँ घाम चाहिँ लागि नै रहेछ होइन, तर पनि के छैन। अहिले चाहिँ खाजासाजा खाएर टक्क म यसो गाउँतिर यसो निस्किन्छु होइन, के कसो छ भनेर। साथीहरू भेट्छ कि भेट्दैन, साथीहरू चाहिँ आछ कि आएको छैन होइन, त्यो चाहिँ मलाई थाहा छैन होइन, तर गाउँमा गएपछि त थाहा भइहाल्छ होइन, आछ कि आएको छैन भनेर। त्यो गाइज म चाहिँ के भन्छ खाजासाजा खाएर होइन टक्क म आफ्नो छतमा आएको छु होइन, यसो हावा पनि आइरहेको छ होइन। अनि त्यो यहाँको भ्युज यस्तो छ, हाम्रो छतबाट चाहिँ देख्छ बवाल। हाम्रो के भन्छ हाम्रो छतमा त 1 2 3 4 5 6 7 8 आठवटा होइन चिज सुकिरहेको छ होइन। अब के के हो भने म तपाईँलाई देखाउँछु होइन। यो चाहिँ के हो भने होइन, तपाईँहरू गेस गर्नु त। यो चाहिँ गेहूँ हो, गेहूँ होइन, आँटा हुन्छ नि त हो, यसलाई चाहिँ पिनेर होइन आँटा बनाउँछ। यो गेहूँ भयो। अनि यो चाहिँ दाल भयो, दाल यहाँ चाहिँ दाल सुकिरहेछ। अनि यो चाहिँ के भन्छ, यो चाहिँ त्यो अचार हुँदैन, त्यो आँपको अचार, त्यो काटेर त्यो आँपलाई त्यो बनाउँछ क्या त्यो अचार। अनि त्यही हो, यहाँ चाहिँ आँपै आँप छ, यहाँ चाहिँ सुकिरहेछ यो चाहिँ आँप। अनि के भन्छ यो यतातिर हाम्रोतिर त्यो कस्तो मुलाको त्यो काटेर सुकाउँछ नि, त्यो एउटा सुक्टी नै हो क्या होइन, मुलाको सुक्टी हो यो होइन, यहाँ चाहिँ सुकिरहेछ। अनि त्यो पनि दाल भयो। अनि यो चाहिँ के भन्छ यो मन्सुली, मन्सुली भने तपाईँहरूलाई कतिजनालाई थाहा होला, कतिजनालाई थाहा नहोला होइन। मन्सुली भने चाहिँ त्यो के भन्छ त्यो खेतमै फल्छ क्या होइन, खेतमै फलेर ल्याएर होइन त्यसलाई काटकुट गरेर त्यहाँ बनाएको हुन्छ होइन, यसबाटै दाल पिन्छ क्या। अब हो कि होइन मलाई पनि कन्फ्युज लाग्यो। यसकै दाल हुन्छ होला है, हुन्छ है, यसकै दाल हुन्छ यो मन्सुलीको। अनि यहाँ चाहिँ के भन्छ यो चाहिँ बङ्गला होइन, बङ्गला जस्तो कि हाम्रो खेततिर पनि फलेको हुन्छ नि त बारीतिर यसो होइन, बङ्गलाको तरकारी पनि खाएको हुन्छ नि त हामीले। त्यही यहाँ चाहिँ बङ्गला सुकिरहेको छ होइन। त्यो यहाँ चाहिँ बङ्गला, मन्सुली, त्यो चाहिँ मुलाको सुक्टी, अनि त्यो चाहिँ दाल, त्यो चाहिँ आँपको अचार बनाउनु रहेछ। अनि त्यही हो, अहिले चाहिँ घाम त त्यति लाग्छ छैन हाम्रो छतबाट होइन, हाम्रो छतबाट यस्तो भ्युज देखिन्छ होइन, हुन्छ नि।
त्यहाँ चाहिँ उतातिर चाहिँ हाम्रो चाहिँ गाउँ छ होइन। अहिले चाहिँ म चाहिँ गाउँमा गएको छैन। हाम्रो चाहिँ यो के भन्छ गाउँको भ्यू छ गाइज, यस्तो छ है गाउँको भ्यू। ए हुन्छ नि यस्तो समथल के अलि पुरै खेतै खेत छ क्या यतातिर। त्यही हाम्रो गाउँभन्दा हल्का चाहिँ पर चाहिँ हाम्रो घर चाहिँ यही हो। यहाँबाट चाहिँ मजाले हेर्न सकिन्छ हाम्रो गाउँलाई होइन। गाउँलाई त त्यो भित्रको चाहिँ हेर्न सक्दिनँ, तर बाहिरको घरहरू चाहिँ हामी चाहिँ मजाले हेर्न सक्छौँ होइन। हाम्रो छतबाट बसेर टाढा टाढाबाट होइन कुनै घर पनि देखेको छैन, पुरै हल्का हल्का कस्तो कस्तो रुखहरू देखिरहेछ है उतातिर। यो गाइज यो चाहिँ हाम्रो चाहिँ हजुरआमा हुनुहुन्छ, हुन्छ नि एकदम यस्तो हुनुहुन्छ। यहाँ चाहिँ के भन्छ त्यो गाउँहरू होइन यस्तो अलिक सफा गर्दै हुनुहुन्छ कि हुन्छ नि, त्यो नाम्लोमा हालेर होइन त्यो गर्छ नि, त्यो सफा गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो हजुरआमा हो होइन।
बुझाइ त कुछ।
बुझ्नु हुँदैन क्या उहाँहरू, अब तराईमा बसेपछि भोजपुरी नै बोल्नुहुन्छ कि हुन्छ। अनि त्यो भोजपुरीमा फेरि बोल्यो भने त फेरि उहाँहरू चाहिँ बुझ्नुहुन्छ है। र यो सुर्ती मार्दै हुनुहुन्छ होइन, मेरो लागि पनि उहाँले पनि मलाई दिनुहुन्छ अनि यसो बनाएर दिनुहुन्छ कि आमा चाहिँ हाम्रो चाहिँ फ्रेन्डली हुनुहुन्छ कि हुन्छ। हात खाली भयो भने उहाँले बनाएर दिनुहुन्छ, हात खाली भएन भने टक्क लिकेर त्यही हो। त यो गाइस म चाहिँ यता फिल्डतिर लागेँ होइन। यो चाहिँ के भन्छ यो पछाडि चाहिँ देख्नु भएको छ नि, यो चाहिँ सानो स्कुल हो। यहाँ चाहिँ 5 कक्षासम्म मात्र पढाइ हुन्छ होइन। त्यहाँ चाहिँ बच्चाहरू बुढाहरू मात्र पढ्न जान्छ होइन। हाम्रो गाउँमा पनि स्कुल छन त छ, त्यही कति 10सम्म मात्र छ होइन, तर चाहिँ अलि यता गाउँभन्दा हल्का उता पर छ होइन। अनि त्यही हो, यस्तो छ हाम्रो चाहिँ गाउँको भ्यू हुन्छ। यतातिर होइन टोइलेट गर्नु पनि मान्छे आउँछ कि हुन्छ नि, त्यही हो कि। अब गाउँघरमा अब के छ भने होइन टोइलेट त हुन्छ होइन, तर प्रायः जसो होइन पहिला पहिला चाहिँ टोइलेट थिएन नि त होइन, गाउँघरतिर त हुँदैन थियो होइन। आजकल त सबको घर घरमा होइन टोइलेट छ, तर पनि हुन्छ नि अब साथीहरू पायो भने त यतातिर होइन कुराकानी मिठो मिठो यसो होइन गर्दा गर्दा चाहिँ यतातिर आउँछ अनि टोइलेट सोइलेट गरेर होइन जान्छ, कम्फर्टेबल लाग्दैन। त्यो भएर चाहिँ हो म नि कहिले काहीँ यतातिर पड्काइदिन्छु, त्यही हो हुन्छ नि। अब सबजना साथीहरू हिँड भन्छ, अब ए गइदिउँ त्यो बालै भएन होइन, टक्क गयो कुराकानी गऱ्यो अनि टक्क बसेर पड्कायो अनि टक्क आयो। सबजना हुन्छ नि हामी चाहिँ आएर टोइलेट सोइलेट गऱ्यो, त्यो बालै हुँदैन नि भने कसैले हेरोस् नहेरोस् त्यो केही मतलबै हुँदैन हुन्छ नि मान्छेहरूलाई। त्यो अरू अरू मान्छे पनि आएर ट्याक्क पड्काएर गइहाल्छ कि हुन्छ नि। त्यही भएर चाहिँ हामीलाई पनि त्यस्तो केही मतलब हुँदैन, हामी गयो टक्क बस्यो अनि गऱ्यो होइन अनि ठ्याक्कै आयो। त्यो गाइज ब्लग मेरो यति नै हुन्छ, प्लिज सबजना सपोर्ट गर्ने होइन। फिल्डतिर गएको होइन हुन्छ नि त्यो ग्राउन्ड हो, त्यहाँ चाहिँ गएको केटाहरू भेट्छ भनेर होइन, तर थियो केटाहरू 3-4 जना थियो। अब जाँदा जाँदा अलि हुन्छ नि बेलुका पनि भयो, बट के भन्छ पानी हावा उयो बवाल चल्यो कि हुन्छ नि। अनि त्यो भएर चाहिँ म चाहिँ भिडियो बनाउनु सकेन होइन, त्यस्तो हावामा हावा एकदम बवाल चलिरहेको थियो, हावा उडी हुन्छ नि। तपाईँहरू चाहिँ कहिले देख्नु भयो होला नि त्यो हावा उडी डेन्जर हो, त्योभन्दा नि बवाल आएको थियो हिजो होइन। तपाईँहरू चाहिँ अब चाहिँ गेस गर्नु। अनि ब्लग मेरो यति नै हुन्छ, प्लिज सबजना सपोर्ट गर्नु अनि सकेसम्म सेयर पनि अनि सब्सक्राइब अनि आफ्नो मनमा लागेको कुराहरू टक्क तपाईँहरू चाहिँ कमेन्टमा गरिदिन सक्नुहुन्छ। अनि त्यही हो, thank you for watch, take care,